यो सरकारबाट पनि नेपाली जनताले गरेको अपेक्षा पुरा भएन भने अर्को विकल्प हामीसँग छैन। तपाईँ हामी सबैले रचनात्मक भूमिका निर्वाह गरेर, हैन, पत्रकारले पत्रकारको भूमिका, नागरिक समाजले नागरिक समाजको भूमिका, आम नागरिकले त आफ्नो भूमिका चाहिँ देखाइ नै सके, हैन, फेरि पनि खबरदारीको भूमिका, हैन, हामीले रचनात्मक चाहिँ तपाईँको चाहिँ प्रतिपक्षको भूमिका, हैन, चाहिँ तपाईँको चाहिँ अरू प्रतिपक्ष दलहरूले पनि त्यही ढङ्गको भूमिका, हैन, विज्ञ विशेषज्ञहरूले, हैन, सबैले आफ्नो ठाउँबाट चाहिँ भूमिका निर्वाह गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई सफल बनाउनु पर्छ, उसको नेतृत्वको सरकारलाई सफल बनाउनु पर्छ, असफल हुने छुट छैन।
तर सुरुमै माफियाहरूबाट घेरिए, रासोपा घेरियो, बालेन शाहजी घेरिनु भयो भन्ने दुखद कुरा छ क्या।
अब यस्तो छिटफुट कुराहरू हुन्छ, हैन, अरू जस्तो चाहिँ बालुवाटारमा माफिया बिचौलियालाई, हैन, छिराउने अथवा चाहिँ हरेक कुरामा चाहिँ त बिचौलिया माफिया ब्रिफकेसका चाहिँ तपाईँको चाहिँ कारोबारहरू गर्ने, त्यो हामीले राष्ट्रिय स्वतन्त्र पार्टीबाट अपेक्षा गरेका छैनौँ, नम्बर 1। नम्बर 2, तपाईँले पार्टीको अभिमुखीकरण कार्यक्रम टुलिप होटलमा गरेको सन्दर्भमा जो प्रश्न उठाउनुभयो, 179 80जना त्यहाँ भोलिन्टियरसहित र पत्रकारहरूसहित गरेर 250-300 जना थिए। 250-300 जना अटाउने पार्टीको कार्यालय चाहिँ तपाईँको चाहिँ कार्यालयभित्र त्यत्रो हल छैन, त्यस कारणले गर्दाखेरि बाध्यात्मक परिस्थितिमा त्यहाँ गर्न परेको हो। फेरि अभिमुखीकरण कार्यक्रम आवश्यक पनि थियो, अझै म त राजनीतिक प्रशिक्षण पनि आवश्यक छ भन्छु। अझै रासोपाले आफ्ना नेता र चाहिँ तपाईँको चाहिँ कमसेकम सांसदहरूलाई राजनीतिक प्रशिक्षण पनि दिनुपर्छ, त्यो म चाहिँ तपाईँको चाहिँ भन्छु।
होइन, अभिमुखीकरण कार्यक्रम ठिक छ, सांसदहरू बस्नु पनि पर्यो, समीक्षा गर्नु पर्यो, तर त्यही
त्यसो गर्दा यो अब यो कहाँ बस्यो के गर्यो भन्ने विषय चाहिँ अब हामीले साना साना कुरामा चाहिँ तपाईँको चियो चर्चो गर्दै जाने हो भने हामी फेरि चाहिँ तपाईँको चाहिँ त्यो पुगिँदैनौँ कि गन्तव्यमा पुग्दैनौँ।
बालेन शाहले त्यही कुरामा असन्तुष्टि भएर यो टुलिप होटलमा पुग्नु भएन, एउटा राम्रो सन्देश जाने भएन, एउटा मुद्दा मामिला भोगेको व्यापारीको 5 स्टार होटलमा गएर कार्यक्रम गर्दाखेरि चाहिँ छवि राम्रो हुने भएन भनेर बालेन शाहले बहिष्कार गर्नुभयो भनेर पनि त आयो नि त समाचार। बालेनले चाहिँ किन असन्तुष्टि देख्नु भएको यो विषय हामीले देखेको होइन नि,
होइन, तपाईँले बालेन शाहले आधिकारिक रूपमा त्यो भनेको सुन्नुभयो? सुन्नुभएको छैन नि, होइन?
होइन चर्चा त त्यही आयो, समाचारहरू आयो।
के हो भन्दा यहाँ त मिडिया ट्रायल हुन्छ नि त, यो मिडिया ट्रायल हो। बालेन्द्र शाह कुनै एउटा चाहिँ तपाईँको होटलमा क्लोज क्याम्पमा चाहिँ अब प्रधानमन्त्रीको कार्यालय वरिपरि कस्ता कस्ता विज्ञ विशेषज्ञ राख्ने, क्याबिनेट कस्तो बनाउने, होइन, त्यसको निमित्त चाहिँ अथवा राज्यको पुनर्संरचना गर्नको निमित्त कहाँ कहाँ सुधार गर्नुपर्ने छ, शासकीय सुधारका कुराहरू छ, होइन, कर्मचारी तन्त्रमा पुनर्संरचनाका कुराहरू छ, अड्डा अदालतमा चाहिँ तपाईँको पुनर्संरचना गर्नुपर्ने छ, होइन, त्यो लगायतका जति चाहिँ भ्रष्टाचारका फाइलहरूको कुरा छ, यी सबै कुराहरूको सन्दर्भमा चाहिँ उहाँ व्यस्त भएको कारणले गर्दा, होइन, त्यहाँ प्रशिक्षण अथवा अभिमुखीकरण कार्यक्रममा सहभागी हुन नसकेको हो। तर सहभागी हुँदा पनि बालेन शाहको कद चाहिँ घट्थेन है। फेरि पार्टीको सभापति सहभागी भएको कार्यक्रममा, पार्टीका सांसदहरू सहभागी भएको कार्यक्रममा बालेन्द्र शाह 2 मिनट भए पनि सहभागी हुँदाखेरि उनको कद चाहिँ घट्थेन, होइन। उनले सही ढङ्गले चाहिँ तपाईँको चाहिँ एउटा सन्देश दिन सक्थे। यो चाहिँ एउटा अहिले बहसको विषय नै भएको छ। तर अरू विषयहरूको सन्दर्भमा चाहिँ हामीले चाहिँ त्यो झिना मसिना कुनाहरूमा चाहिँ खुनी खोत्रो गर्नुपर्ने आवश्यकता छैन।
त्यसो भए यो मिडिया ट्रायल हो।
यो त सबै मिडिया ट्रायल हो, मैले देख्दाखेरि मिडिया ट्रायल हो,
मिडिया ट्रायल किन गर्ने? मिडियाले किन बालेन शाहलाई असफल बनाउने,
होइन। बालेन शाह भन्दा पनि सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीको यो मत जुन छ नि, कतिपय मिडियालाई राष्ट्रिय स्वतन्त्र पार्टीको यो अनपेक्षित मत जुन आयो, होइन, र अनपेक्षित चाहिँ तपाईँको चाहिँ सांसदको सङ्ख्या जो 182 सिट आयो, यो चाहिँ मूलधारका अधिकांश मिडियालाई चाहिँ यो कुराले चाहिँ तपाईँको छटपटी भएको छ, धेरै छटपटी भएको छ।
रासोपालाई किन असफल बनाउने मिडियाले? छटपटी भएको छ
त्यो छटपटी भइसके पछाडि अब उनीहरूले कुन एङ्गलबाट चाहिँ समाचार बनाउँदाखेरि अनि रबि र बालेनबिच फाटो ल्याउन सकिन्छ, अब फाटो ल्याउनको निमित्त के रबि र बालेनबिच फाटो ल्याउन कसरी सकिन्छ भनेर यो गरिएको तिकडमबाजी षड्यन्त्र हो।
होइन, बालेनलाई आउँदाखेरि स्वागत गरेको छैन नेपाली सञ्चार जगतले,
यो कपोल कल्पित भ्रामक सूचना हो।
स्वागत गरेको छ नि त नेपाली सञ्चार जगतले त स्वागत गर्यो नि त हेमन्तजी।
यो त बाध्यात्मक परिस्थिति छ नि, स्वागत त गर्नु परिहाल्यो नि,
के बाध्यता छ सञ्चार जगतलाई अफवाह फैलाउन, बालेन शाहको विरोध गर्ने बाध्यता के हो?
होइन। यस्तो छ अहिले नेपालमा
मिडियाहरूले नेपाल समृद्ध बनोस्, राम्रो बनोस् भन्ने चाहना छैन।
समाचार सत्य तथ्यको आधारमा लेखिँदैन, समाचार फ्याक्ट्रीबाट उत्पादन गरिन्छ। अहिले
समाचारको फ्याक्ट्री हुन्छ
निर्मम कुरा गरेँ मैले, निर्मम कुरा हो, गम्भीर आरोप हो, तर भइरहेको छ। समाचार भनेको सत्य तथ्यको आधारमा समाचारका फ्याक्ट्रीहरू प्रशस्त छन् नेपालमा, समाचारका फ्याक्ट्रीहरू प्रशस्त छन्, फ्याक्ट्रीबाट निकालिन्छ यिनीहरूले अहिले समाचार।
नेपालमा, समाचारका फ्याक्ट्रीहरू छन्।
कसलाई सिद्ध्याउने, कसलाई हान्ने, भोलिको ब्यानर न्युज कसलाई बनाउने, कसलाई ठोक्ने, कुन एङ्गलबाट ठोक्ने, होइन, कुन पार्टी सिद्ध्याउने, पार्टीभित्र कुन नेता सिद्ध्याउने, त्यसरी पो चाहिँ तपाईँको समाचार यिनीहरूले चाहिँ उत्पादन गर्छ त।
बालेनका विरुद्ध केही समाचार,
समाचार त सत्य तथ्यको आधारमा सम्प्रेषण गर्ने कुरा हो, लेख्ने कुरा हो, उत्पादन गर्ने कुरा होइन। त्यसलाई भनेको मैले यो मिडिया ट्रायल,
त्यसमा मिडिया ट्रायल भइरहेछ अहिले पनि।
मिडिया ट्रायल भइरहेछ। तर यी मिडिया ट्रायल गर्नेहरू पनि अस्तिको रवि लामिछानेको जो अभिमुखीकरणको भाषणबाट चाहिँ हालकाल भइसक्यो, हालकाल भइसक्यो। जसरी राजनीतिक हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीको जबरजस्त उपस्थितिले एमाले, काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीका नेताहरू हालकाल भएको छन् नि, त्यसै गरी रवि लामिछानेकै भाषामा 12 भाइहरूको चाहिँ हालकाल भएको छ अहिले, हालकाल। अब बाध्यात्मक स्थितिमा पनि 12 भाइले त्यो मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भनेको छन् नि, त्यसै गरी 12 भाइहरूले चाहिँ अहिले त्यो मुटु माथि ढुङ्गा राखी चाहिँ तपाईँको चाहिँ अहिले समाचारहरू सम्प्रेषण गर्नु परेको छ।
12 भाइहरूको हायलकायल भयो,
तैपनि छिटफुट चाहिँ मिडिया ट्रायल गर्ने होइन, कसरी हुन्छ त तपाईँ विवादित चाहिँ तपाईँ बनाउने, विवाद सिर्जना गर्ने काम गरेको छ। त्यस कारणले गर्दाखेरि बालेन शाहको सचिवालयबाट स्वयं बालेन शाहबाट नआएको कुरालाई यस्तो रे भनेर चाहिँ तपाईँको चाहिँ यो भनेको, कसैले भनेको, कसैले लेखेको होइन, पढेको सुनेको आधारमा हामीले त्यसलाई आधिकारिकता मान्न हुँदैन। यो मिडिया ट्रायल हो,
मिडिया ट्रायल भइरहेछ। त्यसो भए
निरन्तर छ।
बालेन शाहले चिर्न सक्नुहुन्छ यो मिडिया ट्रायल?
यस्तो छ, पहिलो कुरा हामीले के बुझ्नुपर्छ भन्दा मिडिया भनेको, पत्रकारिता भनेको राज्य चौथो अङ्ग हो।
हो।
अब जहिले पनि खालि टिआरपीको निमित्त होइन, ब्रेकिङको निमित्त मात्रै अब यो खेती मात्र अब मिडियाको चल्दैन। सत्य तथ्य थाहा छैन, ब्रेकिङ दिइहाल्ने अनि पछि माफी माग्ने। देख्यो नि हामीले होइन, प्रतिष्ठित होइन अनलाइनहरूको देख्यौ नि होइन, कतिपय चाहिँ तपाईँ नेताहरूको सन्दर्भमा पनि चाहिँ लेखे होइन, नाम फरक परेछ, जिल्लै फरक पऱ्यो होइन, नाम एउटै तर जिल्ला फरक पऱ्यो, त्यो पनि हामीले देख्यौँ होइन। त्यो चाहिँ के छ भन्दा अहिले कम्पिटिसन चाहिँ सत्य तथ्य समाचार दिने छैन क्या, कसरी हुन्छ सत्य होस् असत्य होस् ब्रेकिङ दिने क्या, सबभन्दा पहिला दिने अनि चाहिँ तपाईँ टिआरपी लिने। त्यसले गर्दा कमसेकम मिडियाका मालिकहरू होइन, सञ्चार उद्यमीहरू र प्रधान सम्पादकहरू र न्युज रुमका चाहिँ कमसेकम चाहिँ तपाईँ पत्रकारहरू चाहिँ जिम्मेवार हुनुपर्छ।
त्यसो भए 13 गतेपछि नेपालमा रामराज्य सुरुवात भयो।
हुन्छ, हुनैपर्छ, हुनैपर्छ नि। अब यसरी नेपाली जनताले त्याग तपस्या बलिदान अब के दिनु बाँकी छ भन्नुहोस् त, हुन पर्दैन।
के निर्णय गर्ने पहिलो बैठक, क्याबिनेट बैठकमा पहिलो के निर्णय गर्ने? बालेन शाहले राजनीतिक संरक्षणमा राजनीतिक नियुक्ति खाएका थुप्रै मान्छेहरूलाई चाहिँ बाहिर निस्किनलाई तपाईँहरू स्वेच्छाले राजीनामा दिनुहोस् भनेर एउटा चेतावनी दिएको अवस्था छ। नोटबन्दी गर्छ बालेन शाहले भनेर ती समाचारहरू आएका छन्। 25 सदस्यीय मन्त्रीमण्डलबाट घटाएर 15 देखि 18 को बिचमा बनाउने भन्ने आएको छ। व्यापक कर्मचारी संयन्त्रलाई पुनर्संरचनाको कुराहरू आइरहेका छन्। यी काम गर्ने ल्याकत छ बालेन शाहको कि जबरजस्ती भारी बोकाइँदैछ बालेनजीलाई?
मुख्यत हो, हेर्नुहोस् होइन, राज्यको कार्यकारी तहमा त्यो जिम्मेवारी लिन्छु भनेर कोही व्यक्ति आउँछ भने नि उसले आफ्नो जिम्मेवारीलाई भारी ठान्न हुँदैन। हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि त्यो जिम्मेवारी त वहन गर्नै पर्छ। जिम्मेवारी वहन गर्ने त्यो आँट क्षमता र ल्याकत राखेरै उनी चाहिँ भावी प्रधानमन्त्रीको रूपमा भनेर निर्वाचन अगाडि नै घोषणा भएर चाहिँ निर्वाचन पछाडि यो मतका साथ अगाडि आएका छन्। हेर्नुहोस्, त्यस कारणले गर्दा यसलाई चाहिँ त्यो जिम्मेवारीको भारीको रूपमा भन्दा पनि चाहिँ तपाईँको चाहिँ आफ्नो दायित्वको रूपमा उनले बोध गर्नुपर्छ। 5-6 वटा काम उनले हार्ड एन्ड फास्ट गर्नुपर्छ, म त्यो ठान्छु।
5-6 वटा काम
5-6 वटा। हेर्नुहोस्, पहिलो कुरो त तपाईँ हामीले सोचेको भन्दा सरप्राइज केही व्यक्तिहरू क्याबिनेटमा आउँदैछन्, यो पनि चाहिँ तपाईँ सम्झिनुहोस् है।
सरप्राइज आउँछन्?
सरप्राइज व्यक्तिहरू आउँदैछन् बालेन क्याबिनेटमा।
कस्तो सरप्राइज
केही मन्त्रीहरू विषय विज्ञ तर सरप्राइज, जो निर्वाचित भएर आए तर मिडियामा त्यति देखिएका छैनन्, विषय विज्ञ छन्।
क्लिन चिटवाला हुन्छ,
होइन, टोटल्ली क्लिन चिटवाला र युवा पुस्ताबाट जोस जाँगर भएका सरप्राइज चाहिँ मन्त्री बालेन शाहले दिँदैछन्, अथवा राष्ट्रिय स्वतन्त्र पार्टी अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति चाहिँ र वरिष्ठ नेताले त्यो चाहिँ सिलेक्ट गर्दै हुनुहुन्छ। एउटा मैले यो 5-6वटा जे कुरा गरिरहेको छु भनेको छु, त्यो भनेको चाहिँ के हो भन्दा यो बाटोघाटो बन्ने यी भनेको चाहिँ विकासको पूर्वाधारको कुरा मात्रै हो, यो विकास होइन, विकासको पूर्वाधार हो। जस्तै उद्योगसम्म जानलाई बाटो चाहिन्छ, विकास भनेको चाहिँ उद्योग हो होइन, बाटोघाटो भनेको चाहिँ पूर्वाधार मात्रै हो कि होइन। विकासको पूर्वाधारको सन्दर्भमा हामी धेरै हदसम्म सफल छौँ, यो हामीले भएको कुरालाई मान्न पनि पर्छ। गाउँ गाउँमा बाटो पुगेको छ होइन, पिच छ होइन, चाहिँ तपाईँको चाहिँ गाउँमा मानिसै नभए पनि सडक पुगेको छ, अहिले पक्की सडक पुगेको छ।
पक्की सडक पुगेको छ, बिजुली छ, पानी छ।
विडम्बना के छ भन्दा गाउँमा पिच बाटो पुग्यो, तर त्यो पिच बाटो पुगेको कारणले गर्दाखेरि गाउँलेहरू त्यहीँ चाहिँ थायी बासिन्दाको रूपमा बस्न सकेनन्, त्यो पिच बाटो हुँदै हुँदै सहरतिर बसाइसराई गरे। विडम्बना यो छ, पिच बाटो पुग्यो तर पिच बाटोले चाहिँ गाउँबाट सहरमा बसाइ सर्नको निम्त मात्रै सुविधा दियो। त्यो कतिपय समय त्यो देखिया छ, 5.5 लाख गाउँका घरहरू अहिले तथ्याङ्कले भन्छ त्यो खाली भएका छ। हेर्नुहोस्, त्यो चाहिँ हाम्रो विडम्बना हो होइन। अब त्यसको निमित्त हामीले विकासको पूर्वाधारको कुरा गऱ्यौँ। विकास चाहिँ के हो भन्दा हिजोका चाहिँ उद्योग धन्दा जो कल कारखानाहरू थिए तिनीहरूलाई फेरि चाहिँ तपाईँको चाहिँ पुनर्जागरण गर्नु पर्यो, पुनरुत्थान गर्नु पर्यो, त्यो एउटा गर्नै पर्ने काम छ। अर्को यो कर्मचारी ट्रेड युनियन तुरुन्तै खारेज गर्नु पर्यो। यो कर्मचारी ट्रेड युनियनको नाममा होइन सरुवा बढुवाका फाइल बोकेर हिँड्ने, काम नगर्ने, अनि चाहिँ तपाईँको बिहान बेलुका दलको कार्यालय धाउने, नेताको कार्यालय धाउने, 2 घन्टा सिंहदरबार छिर्ने, अनि चाहिँ हुकुमी शासन चलाउने, मन्त्रीलाई काम गर्न चाहिँ तपाईँ असहज सिर्जना गर्ने, यो कर्मचारी ट्रेड युनियन तुरन्त खारेज गर्नु पर्यो।
तर खबरदारी गर्न निस्किसके कर्मचारी ट्रेड युनियन, संवैधानिक हक बालेन शाहले खोज्न पाइन्छ, देखाइदिन्छौँ हामी।
अब यो त हेर्नुहोस् होइन, ए यो त होइन नेपाल सरकारको तलब खाने होइन अनि पार्टीको काम गर्ने, यो मिल्छ? हायर एन्ड फायरको नीति ल्याउनुपर्छ, हायर एन्ड फायर। हेर्नुहोस्, यो तुरन्त कर्मचारी युनियन खारेज गर्नुपर्छ।
तर संवैधानिक अधिकार चाहिन्न।
नम्बर 1। नेपाल सरकारको चाहिँ तलब खाएर अनि पार्टीको झन्डा बोक्न पाइन्छ?
ट्रेड युनियन खोल्ने त विश्वव्यापी नियम हो।
होइन, विश्वव्यापी नियम त हो, 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन, त्यो पनि हो होइन। न्यूनतम तलब ज्याला पनि हुनपर्छ, त्यो पनि हो। राज्यको तलब भत्ता सुविधा खाने अनि त्यसरी दलको झन्डा बोक्ने। अस्ति निर्वाचनको बेलामा हेर्नु त कर्मचारी कति देखियो, स्कुलको शिक्षकहरू कति देखियो, हेर्नुहोस्। अनि शिक्षकको नाममा राजनीति यो पनि बन्द गर्नुपर्छ। हेर्नुहोस्, शिक्षक भन्ने अनि चाहिँ दलको झन्डा बोकेर हिँड्ने, यो पनि राजनीति भन्ने। शिक्षकलाई सम्मान गर्ने हो। एकजना सांसदले भने जस्तो हिजो हामीलाई कन्सिरी चाहिँ तान्यो, गालामा चड्कायो, त्यस कारणले गर्दाखेरि उदमुन्डो लाएर चाहिँ तपाईँको चाहिँ पैतालामा हान्नुपर्छ, त्यो चाहिँ होइन, त्यो सरासर गलत हो।
डन्डा हान्ने पनि होइन।
यो चाहिँ उसले माफी नै माग्नुपर्छ। शिक्षक जसले बाटो देखायो उसलाई उदमुन्डो पारेर पैतालामा हान्ने भन्ने चाहिँ यो अराजक शैली हो, अराजकै हो यो शैली चाहिँ, यसमा चाहिँ उनले माफी माग्नै पर्छ।
यस्ता पनि आयो नि त सांसद राष्ट्रपाल।
तर शिक्षकलाई राजनीतिबाट चाहिँ अलग गर्नुपर्छ। हेर्नुहोस्, कमसेकम शिक्षक भनेको चाहिँ विद्यालय भनेको चाहिँ सरस्वतीको चाहिँ मन्दिर हो होइन, त्यहाँबाट चाहिँ राजनीति अलग हुनपर्छ। दोस्रो, तेस्रो, हाम्रो जति पनि सङ्घ संस्था चाहिँ तपाईँ यो चाहिँ संस्थानहरू, निगमहरू, प्राधिकरणहरू छन् नि होइन, त दुग्ध विकास संस्थान भन्नुहोस् होइन, यी चाहिँ तपाईँको वायु सेवा चाहिँ त निगम भन्नुहोस् होइन, अर्को चाहिँ तपाईँ क्यान यो प्राधिकरण, नागरिक उद्योग प्राधिकरण भन्नुहोस् होइन, अरू चाहिँ राज्यको चाहिँ कर्मचारी सञ्चय कोषका, नागरिक लगानी कोषका कुराहरू छन्। यिनीहरूमा राइट म्यान राइट प्लेस हुनुपर्छ र टोटल्ली यो करार र ज्यालादारी कर्मचारीलाई टोटल्ली हटाउनुपर्छ।
करार ज्यालादरीका कर्मचारी।
करार र ज्यालादारी टोटल्ली विस्थापित गर्ने यिनीहरू भनेको सबै पार्टीको कार्यकर्ता भर्ती गरे हो। दुग्ध विकास संस्थान डुब्ने संस्था हो। जनताले उधारोमा दुध दिन्छ, उसले नेपाल टेलिकमले रिचार्ज बेचे जस्तो हाताहाती दुध बेच्छ, हो कि भन्नुहोस् त? तपाईँले बिहान जानुभयो भने दुध उधारो पाउनुहुन्छ? रिचार्ज कार्ड बेचे जस्तो हो नि दुध भनेको, हाताहाती हो नि। अनि जनताले एक महिना अगाडि दुध दिन्छ, उसले जनतालाई भुक्तानी गर्ने एक महिना पछाडि हो, त्यो दुधबाट क्रिम पनि निकाल्छ, हेर्नुहोस् त। अनि त्यो दुध जनतासँग जतिमा किनेको छ त्यसको 1.5 गुणा बढीमा बेच्छ पनि। अनि दुग्ध विकास संस्थान कसरी घाटामा जान्छ?
त्यही संस्था घाटामा
त्यो तरमाराहरू छ नि, ती तरमारा, ती त्यो घिउचोरहरू छ नि, ती तरमारा र घिउचोरहरूलाई चाहिँ तपाईँ राजनीति जो नियुक्ति भएका छन् हिजोको जस्तै अनि चाहिँ तपाईँको चाहिँ दललाई पाल्ने, नेता पाल्ने, मन्त्री पाल्ने, कार्यकर्ता पाल्ने।
होइन, बालेनलाई पनि त पाल्नुपर्ने बाध्यता आइपर्ला नि त।
अनि यस्तो छ त्यहाँ हो, यहाँ शुद्धिकरण होइन न।
त्यो माफिया भ्रष्टाचारीहरूको कुनै पार्टी कुनै विचार हुन्छ?
अनि
जसलाई आए पनि हाम्रो नेताहरूबाट यस्तो अपेक्षा कोहीबाट गरेको हो?
त्यही भएर त मैले भनिरहेको छु, माफियालाई बालुवाटारको गेट बन्द गर्नुपर्छ, तस्करलाई बालुवाटारको गेट बन्द गर्नुपर्छ, त्यो हिम्मत राख्नुपर्छ। हेर्नुहोस् होइन, भट्ट, राणा, खड्का होइन चाहिँ तपाईँको चाहिँ मालपानी टाइपका मान्छेहरूलाई बालुवाटार ढोका बन्द हुनुपर्छ।
गर्लान् बालेनले सुरुवात गरिसक्नुभयो, मालपानीको गाडी चढेर अब गुण तिर्नु परेन हेमन्तजी।
हेर्नुहोस्, त्यो गर्नै पर्छ, गर्नै पर्छ क्या। अनि अब उहाँलाई कसले उपलब्ध गराइदिएको थियो त्यो थाहा हुने बित्तिकै उहाँलाई चटक्क छोड्नु भएको भएन। थाहा नपाउँदाखेरि अब चाहिँ उनको सचिवालय भनेअनुसार भाडामा चढेको हो। हेर्नुहोस् होइन, भाडामा त चढ्न पाइयो नि, पाइएन, पैसातिर चढ्न पाइयो पाएन भाडामा। तपाईँ
होइन, प्राइभेट गाडी ल्याएर भाडामा लगाउनु पाइन्छ यो देशमा?
अब यस त्यहाँ
यत्रो प्रधानमन्त्रीको उम्मेदवारलाई त्यति कुरा थाहा छैन।
अब उनको सचिवालयको त्यो कमजोरी हुनसक्छ, त्यो पनि उनले सच्याइसकेका छन्। सच्याइसकेको विषयमा तपाईँ हामीले फेरि त्यसलाई चाहिँ तपाईँको चाहिँ त्यो कोट्याइरहनु पर्ने आवश्यकता छैन। उनले दोहोऱ्याएर त्यो काम गरेका छैनन् होइन त्यहाँ। अनि अर्को सुधार गर्नुपर्ने कुरा अरू पनि छ क्या, जस्तै हाम्रो अर्थनीति होइन, परराष्ट्र नीति र सुरक्षा नीतिको सन्दर्भमा होइन, अर्थनीति स्पष्ट हुन पर्यो, परराष्ट्र नीति प्रष्ट हुन पर्यो। हिजोको जस्तो सरकार परिवर्तन भएपछि फेरि पार्टीको पनि कुन गुटको नेता परराष्ट्र मन्त्री छ त्यो अनुसार परराष्ट्र नीति परिवर्तन हुन भएन। अर्को सुरक्षा नीति होइन, हाम्रो भूगोल होइन, हाम्रो सामरिक होइन, अब अहिले मध्यपूर्वको लडाइँ कस्तो छ त्यसको चाहिँ असर हाम्रो अहिले भान्सामा परिसक्यो, चामलको मूल्य बढिसक्यो, तपाईँलाई थाहा चाहिँ थाहा छैन होइन, दाल चामल चाहिँ तपाईँ ग्यास अहिले सर्टेज छ होइन, सबै कुरा अब लुगा लत्ता कपडा सबै महँगिँदै जान्छ, औषधिहरूको भाउ बढिसकेको छ, त्यही त्यसको इफेक्ट परिसकेको छ।
हो हो।
त्यो हुँदाखेरि अब यी सबै कुरालाई चाहिँ तपाईँको चाहिँ सन्तुलनमा राख्न सक्नुपर्छ होइन।
बालेन शाहले सन्तुलन गर्न सक्नु होला परराष्ट्र नीति?
हामी जस्तो सुकै धाराहात लाए पनि हामीले छिमेकी फेर्न सक्दैनौँ।
दुईटा छिमेकी हामी फेर्न सक्दैनौँ।
हो, हाम्रो उत्तरको छिमेकी, हाम्रो दक्षिणको छिमेकी, अझ विशेष त दक्षिणको छिमेकी जोसँग हाम्रो तिनतिर सिमाना छ, विशिष्ट सम्बन्ध छ, धार्मिक ऐतिहासिक रोटीबेटीको सम्बन्ध छ होइन, सबै बिहेबारी चल्छ, फेरि खुल्ला सिमाना ओपन बोर्डर छ होइन, नुनदेखि सुनसम्म उतैबाट आयात गर्नुपर्छ। अहिले पनि जति पनि चाहिँ तेल पेट्रोलियम पदार्थ आइरहेको छ भारतबाटै आउनुपर्छ, त्यहीँबाट चुइँदा मात्रै नेपाल आउने हो। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो छिमेकी चाहिँ फेर्न सक्दैनौँ, छिमेकीसँगको सम्बन्ध सुदृढ गर्नुपर्छ।
जस्तो अब अहिले तत्कालै पनि त बालेन शाहलाई यो तपाईँले प्रसङ्ग ल्याउनु भयो परराष्ट्रको प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने दिन चाहिँ तोकिएको छ 13 गते। यही बेला चीन र भारतले लिपुलेक नाकाको सन्दर्भमा ऐतिहासिक सहमति गरेर त अस्ति नै अगाडि बढिरहेको थिए, अब सुचारू गर्ने एउटा झमेला बालेन शाहलाई त यहीँ आइपर्यो। अब बालेन शाहले कसरी विरोध गर्ने अथवा बालेन शाहले भारत र चीनसँग कसरी डिल गर्ने, यो त आपत आइलाग्यो।
यस्तो हेर्नुहोस्, यसमा होइन, यसमा आम नेपाली जनताको एकै स्वर के छ भन्दा हाम्रो भूगोल, हाम्रो सार्वभौमसत्ता को सन्दर्भमा हामी कहीँ कतै पनि नढल्किकन हाम्रो निर्णय हामीले गर्ने हो।
यसलाई अब कसरी समाधान गर्न जाने? सुरुमै दाँतमा ढुङ्गो लागेन।
लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्र त्यो नेपालको हो, नेपालको भूभाग हो होइन। त्यो चुच्चे नक्सा जो साबिक नक्सा छ, हुन त हाम्रो चाहिँ जमिन फिर्ता भएन, चाहिँ हामीसँग पूर्जा मात्रै छ सिरानीमा होइन, त्यही तात चाहिँ सिरानीमा पूर्जा च्यापेका छौँ, तातो आएको छ, बसिरहेछौँ होइन। केपी शर्मा ओलीले पनि तत्कालीन अवस्थामा प्रधानमन्त्री हुँदाखेरि सुवर्ण अवसर त्यो ल्याउन सक्नु भएन। करिब करिब 2/3 भन्दा बढी 98% चाहिँ मतले त्यो सङ्घीय संसदमा पारित भएर संविधानमा चाहिँ तपाईँको त्यो अङ्ग बनाइएको चुच्चे नक्सालाई होइन। त्यस कारणले गर्दाखेरि अब त्यो लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्रमा होइन, त्यो नेपालकै थियो, त्यो क्षेत्रको सन्दर्भमा कसले सौदाबाजी गर्यो होइन, कसले चाहिँ तपाईँको त्यो भूगोललाई होइन चाहिँ तपाईँ नक्साबाट हटायो, त्यो मुख्य त्यहाँनिर सोच्नुपर्ने विषय हो हामीले।
अब बालेनजीले यसलाई कसरी समाधान गर्नु होला, कसरी डिल गर्नु होला?
अब हेर्नुहोस्, लिपुलेकमा ट्रेड एन्ड ट्रान्जिटको विषय यो धेरै पहिलादेखि नै चाहिँ तपाईँको चाहिँ बहसको विषय बनेको थियो। मुख्यतः सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरिको विषयदेखिको हो यो, सन् 2015 सालतिरको कुरा, जुन 15 जस्तो लाग्छ मलाई होइन। त्यति बेला यो ट्रेड एन्ड ट्रान्जिटको हो
नेपाल सरकारले नोट अफ डिसेन्ट दुइटै देशलाई, भारत र चीन दुइटैलाई पठाएको छ सुशील कोइरालाले।
होइन, दूतावास मार्फत नेपाल सरकारले भारतीय दूतावास मार्फत पनि चिनिया दूतावास मार्फत पनि यो चाहिँ त्रिदेशीय बिन्दु हो, यो दुई देशीय बिन्दु होइन। लिपुलेख भन्ने जो ट्रेड एन्ड ट्रान्जिटको निमित्त तपाईँहरूले त्यो छोटो बारको बाटो व्यापारिक मार्गको रूपमा प्रयोग गर्न खोज्दै हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ चीन र भारत मात्रै होइन, नेपाललाई नसोधिकन त्यहाँ गर्न पाइँदैन। यो नेपालको अब दुई तिहाईको सरकार दह्रो सरकार छ नि, अब त दह्रो सरकार छ, बालेन शाहले खुट्टा कमाउने होइन। हेर्नुहोस्, उहाँले त अझै अब महानगरपालिकाको प्रमुख हुँदाखेरि ग्रेटर नेपालको नक्सा पनि राख्नु भएको थियो पछाडि होइन, महानगरपालिकाभित्रै।
हो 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 हो
त्यस कारणले अब पछि किन हटाउनु भयो मलाई थाहा छैन, फेरि पछि हटाउनु भयो होइन, उहाँले नै हटाउनु लाउनु भयो भन्ने कुरा आयो पछि।
हो।
अब अहिले प्रधानमन्त्री भइसके पछाडि ग्रेटर नेपाल नक्सा राख्नुहुन्छ राख्नुहुन्न त्यो पनि हेर्न बाँकी छ होइन। अथवा चुच्चे नक्सा हो, चुच्चे नक्साको विषय के गर्नुहुन्छ त्यो पनि हेर्न बाँकी छ होइन।
अब यही कालापानीको बारेमा स्ट्यान्ड ल्याइदिएर
अथवा यो लिपुलेकबाट ट्रेड एन्ड ट्रान्जिटको विषय होइन, जो चाहिँ छोटो व्यापारिक मार्ग छ होइन, त्यो विषयमा उहाँको चाहिँ प्रधानमन्त्री हुने बित्तिकैको स्टेटमेन्ट के आउँछ, किन भन्दा अब भारत र चीनले त त्यो विषय त बाहिर आइसक्यो होइन।
विषय त आइसक्यो।
त्यस कारणले गर्दाखेरि यो विषय चाहिँ हिजो भनिएका राष्ट्रघातीहरूको सरकारले पनि रोकेको कुरा हो यो।
हो
अब बन्ने सरकार त राष्ट्रवादी हो होइन, अब बन्ने सरकार त अग्रगामी छलाङ मार्ने हिसाबको सरकार हो, जेनजी विद्रोहको जगमा बनेको सरकार हो होइन, चाहिँ नन करप्टहरूको चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको मन्त्री क्याबिनेट भएको सरकार हो होइन, भिजन भएका युवाहरूले चलाएको चाहिँ तपाईँको चाहिँ सरकार हुन्छ।
हो।
त्यो हुँदाखेरि लिपुलेकबाट ट्रेड एन्ड ट्रान्जिटको निमित्त चीन र भारतले जुन सहमति गरेका छन् यो सन्दर्भमा चाहिँ ल तपाईँहरू त्यो बाटो प्रयोग गर्नुहोस्, दिने नदिने होइन दिने, तर त्यो बाटो प्रयोग गरे बापतको ट्याक्स त तिर्नु पर्यो नि, र नेपाललाई सोध्न पर्यो।
नेपाललाई यति चिज भन्न सक्नु होला बालेनजीले?
पहिला नेपाललाई सोध्न पर्यो, नेपाललाई सोधेर मात्रै त्यो निर्णय गर्न पर्यो, नम्बर एक। नम्बर दुई, त्यो व्यापारिक बाटोबाट बाटो प्रयोग गरे बापत, नेपालको भूमि प्रयोग गरे बापत नेपाल सरकारलाई चाहिँ चलिआएको ट्याक्स तिर्न पर्यो।
यति चिज भन्न सक्नु होला बालेनजीले?
यो त भन्नै पर्छ होइन, भन्नै पर्छ, भन्नै पर्छ, हामीले खबरदारी गर्नै पर्छ।
भन्नुहुन्छ?
हेर्नुहोस्, भन्नै पर्छ, हामीले खबरदारी गर्नै पर्छ। त्यति बेलाका सरकारहरूले त नगरेको चिज होइन, विभिन्न किसिमको असमान सन्धि सम्झौताहरू गरे होइन, त्यो तपाईँको चाहिँ नेपालका चाहिँ धेरै नदीनालादेखि लिएर होइन चाहिँ तपाईँको विभिन्न चाहिँ सम्झी सम्झौता गरे भन्ने सरकारले त त्यो काम गरेन। हामीले नै चाहिँ तपाईँको चाहिँ आवाज बुलन्द गऱ्यौँ भने अब बालेन शाहले त यो विषयमा त चाहिँ तपाईँको विज्ञहरूसँग सल्लाह गरेर, त फेरि सल्लाह गर्नुपर्ने विषय पनि छैन कि यो त लिपुलेक नेपालकै हो होइन, अब अझै लिम्पियाधुरासम्म हो नेपाल त, लिपुलेक त धेरै वर हो होइन, लिम्पियाधुरा त धेरै माथि हो अझै, हेर्नुहोस् है। त्यही अब अझै वरैबाट नेपालकै चाहिँ तपाईँको भूमिबाट चाहिँ त्यसरी ट्रेड एन्ड ट्रान्जिटको बाटो प्रयोग गर्दा त अब पहिलो कुरो असल छिमेकीको हिसाबले चीन र भारतले पनि नेपाललाई सोध्न पर्छ होइन, नेपाललाई नसोधिकन त्यो बाटो प्रयोग गर्न पाइँदैन होइन। अनि अर्को कुरो भनेको नेपालले सहमति दिइसके पछाडि नेपालले लागेको शर्तमा त्यहाँ नेगोसिएट गरेर होइन चाहिँ तपाईँको चाहिँ त्यो भूभाग चाहिँ बाट बाटो लाने कुराको सन्दर्भमा चाहिँ त्रिपक्षीय सम्झौता गरेर हुनपर्छ। र अर्को कुरा नेपालले पनि अब यता बन्दरगाह होइन चाहिँ बङ्गलादेशको फुलबारी चाहिँ त बन्दरगाहसम्मको बाटो प्रयोग गर्न पाउने गरी, अथवा यता हामी पनि कर तिर्छौँ होइन, हामीलाई बङ्गलादेशको बन्दरगाहसम्म जाने वातावरण मिलाइदिनु पर्यो, हामी पनि कर तिर्छौँ फेरि होइन, अनि हामी पनि फेरि लिपुलेकको बाटो दिन्छौँ, उहाँहरूले पनि हामीलाई कर तिर्नुपर्छ।
यसरी गर्न सक्ने ल्याकत राख्ला बालेन शाहले?
अब हेर्नुहोस् यो त, अनि यो त यस्तो हो, हेर्नुहोस्, दह्रो सरकार करिब दुई तिहाईको सरकार भएको बेलामा पनि गर्न सकेन भने त कहिले पनि गर्न सक्दैन फेरि।
यतिको पाको लाग्छ तपाईँलाई कूटनीतिक हिसाबले?